विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आईसीए दूर शिक्षा। नमस्कार, गुड इभिनिङ। आईसीए दूर शिक्षा रेडियो कान्तिपुरमा अब साँझ 6:30 सम्म यहाँले सुन्न सक्नुहुन्छ। म राजेश पाण्डेको साथमा हरेक बुधबार साँझ 6 बजेदेखि 6:30 सम्म प्रायोजक आईसीए दूर शिक्षामा हामी शिक्षाको बारेमा कुराकानी गर्छौं, तर खुला विश्वविद्यालयको माध्यमबाट ओपन युनिभर्सिटी र यसबाट लिन सकिने फाइदाका बारेमा हामीले हरेक हप्ता कुराकानी गर्दै आएका छौं। तपाईँ काठमाडौँमै हुनुहुन्छ वा देशको कुनै भागमा बसेर सुनिराख्नु भएको छ वा सँगसँगै नेपालभन्दा बाहिर संसारको कुनै पनि ठाउँमा बसेर आफ्नो समयले दिउन्जेलसम्म हामीलाई सुनिराख्नु भएको छ भने पढ्ने लेख्ने चाहना यदि कुनै बाध्यताको कारणले गर्दा तपाईँले टुङ्ग्याउनु परेको थियो, छोड्नु परेको थियो भने त्यो चाहना छोड्नु पर्ने दिन गयो। आईसीएले यहाँलाई सहयोग गर्न सक्छ। तपाईँ काठमाडौँमै हुनुपर्छ वा हरेक दिन आईसीए आउनुपर्छ भन्ने बाध्यता पनि रहेन। काठमाडौँको ज्ञानेश्वरमा छ आईसीए र ओपन युनिभर्सिटीको ब्युटी वा सुन्दरता नै यही हो, तपाईँ जहाँ बसेर पनि आफूलाई आवश्यक पर्ने, आफूलाई मिल्ने वा आईसीएमा उपलब्ध कुनै पनि एउटा कोर्स लिएर पढ्न लेख्न मिल्छ। 4445540 यो आईसीएको टेलिफोन नम्बर। अफिस आवरभित्र तपाईँले आईसीएमै टेलिफोन गरेर बुझ्दाखेरि पनि हुन्छ। शनिबार पनि आईसीए खुला हुन्छ वा ica.edu.np मा गएर पनि आईसीएका विभिन्न कोर्सेसको बारेमा यहाँले सजिलै जानकारी लिन मिल्छ। आईसीएमा जे जति कोर्सेसहरू छन्, इग्नु एडमिसन्सको हिसाबबाट संसारकै सबैभन्दा ठुलो खुला विश्वविद्यालय इग्नुद्वारा सम्बन्धन प्राप्त छ र नेपालका दुई ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा इक्विभ्यालेन्ट आईसीएका सम्पूर्ण कोर्सेसहरू। आईसीए दूर शिक्षामा हामी यसरी खुला विश्वविद्यालय र यसबाट लिन सकिने फाइदाका बारेमा कुराकानी गर्छौँ। र आज एकपल्ट मसँग आईसीए दूर शिक्षामा खास गरी आफ्नो अनुभव र ओपन युनिभर्सिटीले आफ्नो जीवनमा कसरी परिवर्तन लिएर आयो भनेर कुराकानीको लागि राजेश मान सिंह मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँले मास्टर्स डिग्री आईसीएबाट गर्नुभयो र सँगसँगै मसँग पद्मा केसी पनि हुनुहुन्छ। उहाँ associate director of academics ICA र पद्मा म्यामले आईसीएमा उपलब्ध कोर्सेसहरू के के छन्, कसले जोइन गर्न मिल्छ, यो विषयमा हामीलाई जानकारी गराउनुहुनेछ। सबभन्दा पहिला दुवैजनालाई आईसीए दूर शिक्षामा म स्वागत गर्छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद, Thank you.
Rajesh सरतिरै जान्छु। पद्मा म्याम, म एकछिन पछि कुराकानी गर्छु, राजेश सरतिर जान्छु।
हुन्छ सर, हुन्छ हुन्छ सर।
सर, यहाँले मास्टर्स डिग्री आईसीएबाट गर्नुभयो, त्यसबाहेक पनि अरू थुप्रै कोर्सेसहरू यहाँले गरिसक्नु भएको छ र प्रोफेसनलको रूपमा काम गरिराख्नु भएको छ। मेरो सबभन्दा पहिलो प्रश्न राजेश सरलाई, यो ओपन युनिभर्सिटी वा खुला विश्वविद्यालय डिस्टेन्स एजुकेसन पनि एक्जिस्ट गर्छ यो संसारमा भनेर चाहिँ यहाँलाई कहिले थाहा भयो?
अब यस्तो छ, धन्यवाद। अहिलेको संसारै टेक्नोलोजीको जमाना छ।
हजुर
ओपन युनिभर्सिटी, ब्रिक युनिभर्सिटी भन्दा क्लिक युनिभर्सिटी, ओपन टाइपको युनिभर्सिटी अलिकति एकदमै डिमान्डिङ सब्जेक्ट छ। हाम्रो जस्तो देशमा धेरै भाइ बहिनीहरू, धेरै साथीहरू अब रेगुलर मोडमा पढ्न नपाएर आफ्नो शिक्षा ब्लक गरेर बसिरहेको देख्छु म।
हजुर
हुन त मैले युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीमा मास्टर डिग्रीहरू, धेरै डिग्रीहरू गरिसकेको पनि यो ओपन युनिभर्सिटी इग्नुबाट मैले मास्टर्स सकाएपछि अलि फरक किसिमको मैले नौलो अनुभूति गरेँ, जुन चाहिँ तपाईँको यो इन्डियन एम्बेसीबाट जाँच लिने, यसको भ्यालिडिटी र सरी हजुर,
हजुर, म यसमा त आउँछु, यसमा त आउँछु, म यहाँको अनुभवको बारेमा त आउँछु। पहिलोपल्ट ओपन युनिभर्सिटी पनि यो संसारमा रहेछ है भन्ने चाहिँ कहिले थाहा भयो सरलाई?
मलाई धेरै अगाडि थाहा थियो, धेरै अगाडि थाहा थियो। यो 2002मै अब यो आइसिए इग्नुको प्रोग्राम छ भन्ने मलाई थाहा थियो।
हजुर।
तर त्यो थाहा हुँदा हुँदै पनि मैले अरू त्रिभुवन युनिभर्सिटीबाट डिग्रीहरू मैले गरिसकेको थिएँ। त्यतिखेर मलाई यो त्यति चासोको विषय थिएन, तर अलिक पछि आएर टचिङ किसिमको सब्जेक्टहरू देखेकोले मलाई त्यतातिर डाइभर्ट भयो मलाई।
अब यो चाहिँ मेरो लागि हुनसक्छ भन्ने चाहिँ कसरी फिल भयो सरलाई?
होइन, यो सब्जेक्ट म्याटरसँग मार्केटको रिलेटेड छ कि छैन भन्ने कुरा, मार्केटको डिमान्डिङ सब्जेक्ट के हो, त्यो मार्केटको डिमान्डिङ सब्जेक्टलाई बेस गरेर इग्नुमा पनि त्यो सब्जेक्ट चाहिँ एभाइलेबल भएपछि मैले त्यतातिर डाइभर्ट भएको अलिकति।
सरको इन्ट्रेस्ट केमा थियो र?
मेरो इन्ट्रेस्ट त अब हेर्नुहोस्, अब मेरो त अब सोसियोलोजी मास्टर्स गरिसकेको थिएँ मैले, होइन। मेरो चाहिँ लमा पनि ग्रेजुएसन थियो मेरो, अब इभन दो एजुकेसनमा पनि मास्टर्स हो, होइन। मैले लामो समय एनजिओमा काम गरेँ, त्यही पनि यो अलावाको सब्जेक्टलाई सपोर्टिङ फ्याक्टर्स मास्टर डिग्री इग्नुबाट पनि हुन्छ, यसलाई पनि सपोर्टिङ फ्याक्टर हुन्छ भनेर मैले चाहिँ यो इग्नुमा जोइन गरेँ 2013।
अनि मुख्य कुरा चाहिँ के भने सरको केही सिक्ने, पढ्ने, अगाडि बढ्ने जुन हङ्गर, भोक छ, त्यो चाहिँ एप्रिसिएट गर्न लायकको छ। यति यति धेरै पढेर पनि अझै पढौँ, अझै पढौँ, अझै पढौँ खालको सरलाई भइराख्ने रहेछ। अनि आइसिएको बारेमा चाहिँ कसरी थाहा हो सरलाई?
आइसिए वास्तवमा म ज्ञानेश्वरमै बस्छु।
हजुर।
मेरो ज्ञानेश्वरको बसाइ लामै बसाइ भयो मेरो, होइन। मेरो भाइ बहिनीहरू पनि त्यही ग्यालेक्सीमा पढेको। अनि मेरो बसाइ चाहिँ जर्मन एम्बेसीको तलपट्टि नजिकै भएकोले आइसिए त्यो बाटो मेरो चाहिँ एभ्रिडे देखिरहने बाटो हुन्थ्यो। तर मैले कहिले पनि केयर गरिनँ कि यो प्रोग्रामको बारेमा। पछि चाहिँ एडभर्टिजमेन्टहरू अब यो पेपरहरूमा, म्यागजिनहरूमा आइसक्यो, के रहेछ त एकचोटि भिजिट गरौँ न भनेर त्यो जाँदाखेरि अनि त्यो टचिङ खालको सब्जेक्ट भनौँ न, मलाई मनपर्ने सब्जेक्ट त्यहाँ भएकोले मैले त्यो कोर्स त्यहाँ सुरु गरेर कम्प्लिट पनि गरेँ टाइमली।
अनि ओपन युनिभर्सिटीमा यसरी पढाइ हुन्छ, सधैँ जानु पर्दैन, यो सब कुराहरू कसरी थाहा हो सरलाई?
होइन, यो त अहिले इन्टरनेट छ नि त, इन्टरनेटबाट what is open university भनेपछि त्यो त मेसेजहरू तपाईँको इन्दिरा गान्धी ओपन युनिभर्सिटी भनेको इन्डियामा त अब फेमस युनिभर्सिटी भयो। त्यहाँको इन्फर्मेसनबाट अब यसरी पढाइ हुन्छ, यसको चाहिँ डिस्टेन्स मोडमा तपाईँको काउन्सिलिङहरू एभ्री स्याटरडे होइन, सुपरभाइजरहरू एलर्ट हुन्छ, प्रोजेक्टहरू हुन्छ। त्यो ओपन युनिभर्सिटी भन्दैमा अब जे पाए त्यही होइन, जस्तो पाए त्यस्तै सर्टिफिकेट पाउँछ भने यसको भ्यालिडिटी पनि एकदमै रिनाउन्ड, एकदम रिकगनाइज छ। मैले जब त्यहाँ दुई वर्ष बिताएँ, 2 वर्षको अवधिमा एउटा स्किलफुल भनौँ न, स्किलफुल चाहिँ टेक्निक्सबाट मैले लर्न गरेँ त्यहाँ।
ओके, मलाई यही जान्न मन लागिरहेछ सरको एक्सपिरियन्स नै। आजको प्रोग्राममा सरले चाहिँ के भने प्रोफेसनल जति पनि काम गर्ने हुनुहुन्छ उहाँलाई रिप्रेजेन्ट गरेर यहाँ आउनु भएको हिसाबबाट हामीले सरसँग कुराकानी गरिरहेछौँ।
ओहो,
2 वर्षको अनुभव सरको कस्तो रह्यो, त्यहाँ पढाइ लेखाइ कसरी भयो आइसिएमा, यहाँहरूलाई आइसिएले कसरी सहयोग गर्यो र जे सोचेर जानुभएको थियो त्यो पाउनुभयो भन्ने मेरो प्रश्न हो सर।
एकदमै। म किनभने मैले तपाईँलाई भनिहालेँ नि, मैले त्रिभुवन युनिभर्सिटीबाट इन्टरमिडिएट, ब्याचलर्स, मास्टर्स, दुईवटा मास्टर्स सकिसकेको विद्यार्थी र कामको दौरानमा पनि लामो समय एनजिओमा काम गरेको। मैले 10 वर्ष चाहिँ एनजिओमा पनि काम गरेँ। मैले पार्ट टाइम पढाउँछु, अहिले पनि पढाइरहेको छु म। कलेजमा, सेन्ट लरेन्स कलेजमा एज अ कोअर्डिनेटर पनि छु म, होइन। त्यस्तै मेरो काठमाडौँ नेसनल स्कुल पनि छ, आफ्नो साथीभाइसँग मिलेर खोलेको, त्यहाँ पनि पढाउँछु म। विभिन्न ठाउँमा अब टाइम्स कलेजमा पनि छु, विभिन्न ठाउँमा म पढाउँछु र मेरो पास्ट एक्सपिरियन्स, पढाउने एक्सपिरियन्स धेरै भइसकेको र प्रोजेक्टमा पनि धेरै काम गरिसकेकोले मलाई त्यो पढाइ पूर्णता भन्दा नि एउटा स्किलफुल र अलिकति जबलाई रिफ्लेक्ट गर्ने किसिमको चाहिँ त्यो सब्जेक्ट म्याटर मैले खोज्दै हिँडेको थिएँ। जुन कुरा चाहिँ अब तपाईँको बुकिस पढाइ, अब किताबी घोकन्ते विद्या भन्दा नि फरक मोडलबाट त आइसिएमा एउटा चाहिँ के छ भन्दाखेरि एकदम प्रोफेसनल वेमा कि तपाईँको चाहिँ तपाईँको टिचर्सहरू, फ्याकल्टिजहरू भेरी मच प्रोफेसनल्स होइन। एभ्री स्याटरडे 2 घन्टा क्लास हुन्छ, पहिले प्रि इन्फर्म हुन्छ, तपाईँको क्लास सेड्युलहरू आउँछ, मटेरियल्सहरू यति स्ट्यान्डर्ड छ, पढ्ने सामग्रीहरू यति स्ट्यान्डर्ड छ, जुन मार्केटमा सायद मलाई लाग्छ कुनै पनि युनिभर्सिटीले त्यति राम्रो मेटेरियल्स दिएको छैन। मेरो धेरै साथीभाइ
ओके, होइन यो स्ट्यान्डर्ड छ भन्नुभयो नि, अब यो शब्दमा जाँदाखेरि के चित्र बनाउनु होला अडियन्सले, त्यही भएर यसलाई भन्नु त सर कसरी स्ट्यान्डर्ड छ, कसरी यहाँलाई स्ट्यान्डर्ड लाग्यो, कसरी त्यो क्वालिटी एजुकेसन हो भन्ने लाग्यो?
अब यस्तो छ, इन्डिभिजुअल डिफ्रेन्स हुनसक्छ, इन्डिभिजुअल अन्डरस्ट्यान्डिङ डिफ्रेन्ट हुनसक्छ। त्यहाँ पढ्ने साथीहरू सबैजना प्रायः जसो जब होल्डर, धेरै जसो जब होल्डर देख्छु मैले।
हजुर।
उहाँहरूसँगको इन्टरेक्सन प्लस अब हामीले त अब पाएको मेटेरियल्सहरू, मेटेरियल्स पाउनै गाह्रो छ पहिलो कुरो, मेटेरियल्सहरू र त्यहाँको स्ट्यान्डर्ड भन्दाखेरि एक लेभलको जब तपाईँको हेर्नुहोस् त्यहाँ फी तिर्नेदेखि लिएर पढ्ने सेड्युलदेखि लिएर तपाईँको प्रोजेक्ट वर्क एसाइनमेन्टदेखि लिएर सबै कुरा चाहिँ in time allotment with message होइन, तपाईँको चाहिँ टेक्नोलोजी प्रयोग गरेर हामीलाई इमेल आउने, त्यसपछि गएर तपाईँको प्रोजेक्ट वर्कको डेडलाइन, तपाईँको सुपरभाइजरको अलटमेन्ट, सबै हामीले पनि अलटमेन्ट त्यसै गर्नु हामीले चाहिँ रिक्वेस्ट पठाउनु पर्थ्यो, त्यहाँ एप्रुभ हुनुपर्थ्यो, सबै कुरा प्रोसेसमा प्रोसिड्युर चाहिँ एकदमै एकदमै क्लियर कट छ कि नो कन्फ्युजन एकदमै।
भनेको सिस्टम र फलोअप्समा केही समस्या भएन।
अब त्यहाँ यति पनि छ कि उहाँहरूले फलो पनि गर्नुहुन्छ कि तपाईँको डेडलाइन यो छ है, तपाईँ चाहिँ विचार गर्नुहोस्, तपाईँको यो छ, यो छ, यो छ, त्यो पनि दिइराख्नुहुन्छ, जुन कुरा अरू अरू युनिभर्सिटीले गर्दैन।
ओके, भनेको केयर गर्छ आइसिएले केयर गर्छ।
केयर एकदमै।
यो एउटा एकापट्टिको साइड भयो सर। अब जाउँ एजुकेसनमा, होइन, क्लासरुमभित्र जाउँ। क्लासरुमभित्र जुन कुरा पढ्नुभयो यहाँहरूले त्यो एकदम स्ट्यान्डर्ड क्वालिटीको छ भनिराख्नु भएको थियो र बाहिर कम्पेयर गर्न पनि मिल्दैन, त्यो चाहिँ कसरी फिल हुन्छ, कसरी थाहा पाइन्छ सर त्यो कुरा?
यस्तो छ रहेछ, जब आफू फिल्डमा उत्रिन्छ र अब आफू जस्तै पढेका साथीभाइसँग कामको दौरानमा प्यारलली गइन्छ, त्यहाँनिर आफूले बोल्दाखेरि, आफूले काम गर्दाखेरि ऊभन्दा अलिक भिन्न प्रवृत्तिको आफूलाई अनुभूति हुन्छ नि, ए त्यो कुरा मैले कहाँबाट पाएँ त भन्ने कुरा, त्यो रिफ्लेक्सन त्यहाँ आउँदाखेरि बल्ल त्यहाँनिर फिल हुँदो रहेछ। जस्तो तपाईँको कतिपय मिटिङ्स हुन्छ साथीभाइहरूको, मास्टर्स डिग्री पढेका साथीहरू, कलेज पढाएका कोअर्डिनेटर सरहरू भेट हुन्छ, साथीभाइ भेट हुन्छ, कहिलेकाहीँ ट्रेनिङमा गइन्छ, अनि अरूभन्दा फरक फरक प्रवृत्तिले बोल्दाखेरि अनि आफूलाई त लाग्छ अथवा अरू साथीले पोइन्ट आउट गर्छ कि तैँले कहाँबाट सोच्छस् यस्तो कुरा, थर्ड आई जस्तो लाग्छ मलाई त, तँलाई थर्ड आईबाट सोच्छस् क्या हो भन्दाखेरि यो कुरा कहाँबाट पाएँ भन्दा मसँग अलरेडी पहिले थियो, त्यसलाई अलिकति सार्प गरिदियो कि अलरेडी थियो त्यसलाई अलिकति सार्पले, अलिकति इरेजरले पेन्सिलले भनौँ न अलिकति सार्प मात्र गरिदियो, जुन कुरा आइसिएबाट मैले त्यो कुरा पाएँ भनौँ न स्किल।
ए त्यो चाहिँ कम्प्लिट गरेर गइसकेपछि यसरी पनि थाहा हुने भयो, यसरी पनि थाहा हुने भयो।
हो
ओके, अनि जुन जुन लेभलको कोर्स यहाँले गर्नुभयो मास्टर्स लेभलको, त्यस्तै त्यस्तै कोर्स अरू युनिभर्सिटीको त्यसलाई म्याच गर्दाखेरि पनि त्यो खालको डिफ्रेन्सेसहरू फिल गरिन्छ?
होइन, यो मोड्युलहरू फरक फरक रहेछ सर। तपाईँको मास्टर्स डिग्रीमा पनि त्रिभुवन विश्वविद्यालय, काठमाडौँ युनिभर्सिटी, अब यही इन्दिरा गान्धी ओपन युनिभर्सिटीको कोर्सेसहरूमा त अब सबैले आफ्नो कोर्स बेस्टै छ नि, सबै आफ्नो ठाउँमा बेस्टै छ। त्रिभुवन युनिभर्सिटीको पनि त नराम्रो भन्ने होइन, काठमाडौँ युनिभर्सिटी सबैको राम्रो छ, तर way of dealing, way of presentation, अनि कसरी त्यसलाई चाहिँ कन्टेन्टलाई चाहिँ डिस्क्राइब गर्ने, कसरी कन्टेन्टलाई चाहिँ त्यसलाई एलाबोरेट गर्ने भन्ने कुरा म्यानेजमेन्टको पाटो भयो। त्यो चाहिँ म्यानेजमेन्टले फ्याकल्टिजहरूलाई उहाँहरूले दिएको जुन इन्स्ट्रक्सनबाट अनि त्यो फ्याकल्टिजले हामीलाई गर्ने ट्रिटमेन्ट हुन्छ नि, त्यो ट्रिटमेन्टबाट हामीलाई फिल हुन्छ कि कति कति विद्यार्थीप्रति रेस्पोन्सिबिलिटी छ युनिभर्सिटी भन्ने कुरा। त्यो कारणले हो कि कुनै पनि युनिभर्सिटीको कोर्स आफैमा नराम्रो छैन, सबै राम्रो छ। हामीले त्यसरी यो राम्रो ऊ नराम्रो भन्न चाहिँ मिल्दैन।
यहाँले फ्याकल्टीको कुरा ल्याउनु भयो, म एकैछिनपछि सरसँग फ्याकल्टीको कुरा पनि गर्छु, किनभने फ्याकल्टी नै हो जसले यहाँहरूलाई 2 वर्षसम्म गाइड गरिराख्नुहुन्छ आफ्नो आफ्नो रेस्पेक्टिभ सब्जेक्टमा। ओके, अहिले एउटा ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ। आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ र आज मसँग हुन चाहिँ स्टुडियोमा दुईजना हुनुहुन्छ, तर राजेश मानसिंह जसले मास्टर्स डिग्री यहाँबाट गर्नुभयो र आफू वर्किङ प्रोफेसनल पनि हो, उहाँसँग आफ्नो एक्सपिरियन्स, हामी उहाँको एक्सपिरियन्सका बारेमा कुराकानी गर्छौँ। सँगसँगै पद्मा केसी, पद्मा म्याम पनि हुनुहुन्छ, उहाँ associate director of academics ICA, र अन्तिम अन्तिममा उहाँसँग आइसिएमा उपलब्ध कोर्सेसहरूका बारेमा म कुराकानी गर्छु। एउटा ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गरौँला। आइसिए दूर शिक्षा झन्डै 6:30सम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नु। आइसिए दूर शिक्षा अझै पनि रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। हामी ओपन युनिभर्सिटी खुला विश्वविद्यालय र यसबाट लिन सकिने फाइदाका बारेमा कुराकानी गर्छौँ। प्रायोजक आइसिए काठमाडौँको ज्ञानेश्वरमा जर्मन एम्बेसीसँगै छ आइसिए, इग्नुद्वारा सम्बन्धन प्राप्त र नेपालका दुई ठूला विश्वविद्यालयहरू टियु र केयुद्वारा इक्विभ्यालेन्ट छ आइसिए र आइसिएका विभिन्न कोर्सेस। 4445540 यो आइसिएको टेलिफोन नम्बर 4445540 र ica.edu.np मा गएर पनि यहाँले आइसिएका विभिन्न कोर्सेस र गतिविधिका बारेमा थाहा पाउन मिल्छ। र आज मसँग दुईजना पाहुना हुनुहुन्छ स्टुडियोमा, राजेश मानसिंह, उहाँले मास्टर्स गर्नुभएको छ आइसिएबाट, आफ्नो एक्सपिरियन्स हामीलाई सेयर गरिराख्नु भएको छ र आइसिएले भर्खरै गठन गरेको अलुमनाईको प्रेसिडेन्ट पनि हो र सँगसँगै पद्मा म्याम पनि हुनुहुन्छ, उहाँसँग त म अन्तिममा कुराकानी गर्छु नै। सरले फ्याकल्टीको बारेमा ब्रेकभन्दा अगाडि कुराकानी गरिराख्नु भएको थियो। यहाँको आफ्नो एक्सपिरियन्स चाहिँ 2 वर्ष आइसिएमा बिताउँदा फ्याकल्टीहरू चाहिँ कस्तो पाउनुभयो, यहाँको एक्सपिरियन्स के छ सर?
फ्याकल्टीहरू आइसिएमा एक्सपिरियन्स एन्ड स्किलफुल भन्नुपर्छ मैले भन्नुपर्दाखेरि। मेरो बसाइमा काउन्सिलिङ क्लास होस् अथवा फ्याकल्टीसँग इन्डिभिजुअल पर्सनल कन्भर्सेसन्स होस्, सब्जेक्ट म्याटरमा एभ्री टाइम एभ्रीवेयर उहाँहरूले हामीलाई थ्रु इमेल अथवा भेटेरै हामीलाई धेरै सपोर्ट गर्नुभयो। टाइमली मेरो चाहिँ त्यो थेसिस पनि टाइमली सकियो। र फ्याकल्टी मेम्बरको कुरा गर्नुपर्दाखेरि अब यस्तो फ्याकल्टी मेम्बर पनि भेटेँ मैले जब कि उहाँले त्यो जब आइसिएबाट छोडेर उहाँ विदेश जाने क्रममा हुनुहुन्थ्यो, उहाँले आइसिए छोडे तापनि उहाँले आफ्नो जब रेस्पोन्सिबिलिटी फुलफिल गर्नुभयो on the basis of thesis, होइन?
ओहो,
उहाँले नगर्न पनि सक्नुहुन्थ्यो, मलाई के मतलब छ भन्ने कुरा, तर उहाँले यति सिन्सियरली मेरो थेसिस कम्प्लिट गरिदिनु भयो कि त्यो थेसिस हेरेर उहाँले मलाई एप्रिसिएट पनि गर्नुभएको थियो। धेरै हेल्पफुल, धेरै राम्रो लाग्यो मलाई।
यतिबाटै प्रश्न हुन्छ नि सर।
प्रष्ट भयो। हामीले चाहिँ धेरै फ्याकल्टीलाई एनालाइज नगरेर दुई चारवटा फ्याकल्टीबाटै नै हामीले महसुस भयो कि अब यो पक्कै पनि आइसिए एउटा प्रोफेसनल अर्गनाइजेसन हो, यहाँनिर प्रोफेसनल वर्क हुन्छ भन्ने कुरा मलाई रियलाइज त्यहाँबाट भयो। र आफूले पनि त्यो प्रोफेसनल लाइफमा मैले एप्लाई पनि गरेको छु। मैले पनि आफ्नो विद्यार्थीमाथि काम गर्दाखेरि एकदम प्रोफेसनल वेमा र विद्यार्थीलाई जसरी मैले मेरो गुरुबाट मलाई भयो, मैले पनि विद्यार्थीलाई त्यो हिसाबले मैले पोजिटिभ सपोर्ट गर्ने गर्छु।
हो, साह्रै राम्रो संस्कार हस्तान्तरण भएछ होइन?
मेरो रिपोर्ट राइटिङ हस्तान्तरण हो।
ओके, मास्टर्स डिग्री गरिसकेपछि सर त वर्किङ प्रोफेसनल पनि हो, थुप्रै कलेजेसहरूमा पढाउनुहुन्छ, आफ्नै कलेज पनि छ। प्रोफेसनल लाइफमा के बदलाव आयो सर? केही चेन्जेस आयो, केही अप्रोच केही बदलियो सर?
होइन, यो पढ्ने भन्ने कुरा नेभर एन्डिङ प्रोसेस हो, कहिले पनि सकिँदैन। पढ्ने भन्ने कुरा, लर्निङ भन्ने कुरा every time we are learning, होइन?
तर चेन्जेस भन्ने कुरा के रहेछ भने कुनै पनि पोइन्टले टर्निङ पोइन्ट गर्दो रहेछ। कहिलेकाहीँ बिसौँ वर्ष परिवर्तन नभएको मान्छे सानो समयले उसको लाइफमा चेन्जेस ल्याउँदो रहेछ। मैले पक्कै पनि अनेस्टली एकदम भन्छु, मेरो 2014को बिएच म त्यहाँबाट मास्टर्स गरेको। त्यसपछि मैले 14 पछि मैले कहिले पनि पछि फर्किनु पर्ने, 14, 15, 16, 17 अलवेज डिमान्डिङ। धेरै साथीहरूले, धेरै कलेजहरूले मलाई एप्रोच गरिरहेको छ, ल सर आउनु पऱ्यो, यहाँ आउनु पऱ्यो, उहाँ आउनु पऱ्यो भन्छ। तर मैले कसैलाई धोका दिएर चाहिँ हिँड्दैन। जुन ठाउँमा म काम गरेको छु एकदम प्रोफेसनल वेमा राम्रै तरिकाले हात मिलाएर अनि अर्को क्यारियर सुरु गर्छु। त्यस्तो किसिमले म जाँदिनँ, जुन संस्कार मैले इग्नुबाट पनि सिकेँ होइन। त्यो कारणले गर्दाखेरि अहिले म मेरो आफ्नै स्कुल पनि छ, काठमाडौँ स्कुल। म त्यहाँ विगत 5 वर्षदेखि म आफै पढाउँछु पनि है, सोसल स्टडिजमा आफू पढाउँछु पनि, मजा पनि लिन्छु, बच्चाहरूसँग खेल्छु। मेरो साथी हुनुहुन्छ त्यहाँ, मेरो सर हुनुहुन्छ होइन। हाम्रो साथीभाइहरू मिलेर एक किसिमको फ्यामिली इन्भाइरोमेन्टमा स्कुल रन भइरहेको छ। सो त्यहाँनिर किन्डर गार्डन पनि छ होइन, त्यहाँनिर मन्टेसोरी पनि छ, सानो सानो बच्चाहरूसँग रमाउँछु म। त्यो भन्दैमा आफ्नो नलेजलाई कसरी एक्सप्लोर गर्ने, कसरी सेयर गर्ने भन्ने कुरा मलाई लाग्छ। मैले ब्याचलर्स लेभलको साथीहरूसँग, भाइ बहिनीहरूसँग पढाएको पनि लामो समय भयो, झन्डै झन्डै 10 वर्ष बित्यो मेरो ब्याचलर्स लेभलको पढाउने। तर अलिकति टर्निङ पोइन्ट के लाग्यो भने पढ्ने भन्ने कुरा कसरी पढ्नुपर्छ र कसरी पढाउनुपर्छ भन्ने लर्निङ चाहिँ मैले आइसीबाट सिकेँ, जुन कुरा सायद धेरै कम साथीहरूलाई थाहा छ होला। यो कुरा चाहिँ डिस्टेन्स मोडमा पढेर पनि सर्टिफिकेट भ्यालिड हुन्छ र यो पढ्ने भन्ने कुरा त भ्यालिड हुँदैन भन्ने धेरै कुरा सुनिन्छ। तर भ्यालिडिटीको कुरा सरले अघि पनि भन्नुभयो, भ्यालिडिटी रिलायबिलिटीको कुराहरू कुरा गर्ने हो भने मान्छेले फर्स्ट डिभिजन ल्याउँदैमा 80% होल्ड गर्दैमा त्यो मान्छे स्किलफुल हुन्छ भन्ने म विश्वास गर्दिनँ। Those who are getting 40% they might be skillful होइन। हामीले कसरी लिने भन्ने कुरा हो। नलेज भन्ने कुरा अब आफै बिल्डअप गर्नुपर्ने रहेछ, एक्सप्लोर आफै गर्नुपर्ने रहेछ। इग्नुसँग म अब टाढा नभए पनि नजिकै भए पनि पद्मा म्यामसँग त म बेला बेलामा भेट्थेँ, त्यसै गएर पनि छलफल गर्थेँ, मेरो आफ्नो कुरा सेयर गर्थेँ, मैले यस्तो गर्दैछु उस्तो गर्दैछु मैले सेयर गर्थेँ। अनि यो त्यो दौरानमा पनि अब अलिकति नजिकै र सायद अस्तिको भनौँ न एउटा मिटिङले मलाई एज अ प्रेसिडेन्ट अलुमनाईको प्रेसिडेन्टको रूपमा ल्यायो र यो आज 14 दिन भयो, आज ठ्याक्कै फेब्रुअरी 1देखि आज 13 तारिक 13 दिन भयो र हाम्रो 6 मन्थको प्लानिङ हुँदैछ र अलुमनाईको साथीहरूलाई अलिकति ग्यादर गरेर फेलोसिप टाइपको हामीले केही गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले यो जमर्को गर्दैछौँ।
अलुमनाईको त्यतापट्टि पनि जाँदैछ। सर, दुईटा कुरा गर्न मन लागेछ मलाई।
हजुर हजुर
एउटा चाहिँ एक्जाम र अर्को सर्टिफिकेट है।
हजुर ओके।
यो ओपन युनिभर्सिटी भन्न साथै एक खालको भ्रम नै त भन्नु पर्ला के भने यो एक्जाम पनि फ्लेक्सिबल हुन्छ कि वा सर्टिफिकेट पनि यतिकै पाइन्छ कि वा 2 वर्षको कोर्स 6 महिनामै सर्टिफिकेट पाइन्छ कि, यस्तो खालको कुराहरू हामी सुन्छौँ।
होइन त्यो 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 बिल्कुल भ्रम हो, बिल्कुल गलत हो।
सरको एक्सपिरियन्स के रहेछ?
किन भन्दाखेरि मलाई त यो त्रिभुवन युनिभर्सिटीको भन्दा पनि टाइट लाग्यो जाँच त। किन भन्दा इन्डियन एम्बेसीमा जाँदाखेरि मैले पेन ड्राइभ राखेर लगेको छु कि पेन ड्राइभ र मोबाइल मलाई थाहा थिएन। त्यो त स्क्रिनिङले चाहिँ टेटे टेटे गरेर त्यो समातिहाल्यो, त्यो चाहिँ राखिदियो। तपाईँको सिसी क्यामेरा र तपाईँको इलेक्ट्रोनिक्स डिभाइसबाट स्क्रिनिङ भएपछि त नो डाउट। अब त्यहाँनिर गएर हामीले परीक्षा दिनुपर्ने इन्डियन एम्बेसीमा गएर, त्यो पेपर फेरि तपाईँको इन्डिया जान्छ, यहाँ जाँच्ने पनि होइन, इभ्यालुएसन उताबाट हुने। अर्को कुरा अब तपाईँको यो जे पाए त्यही भन्ने कुरा छ नि, त्यो चाहिँ बिल्कुल गलत हो। अब एक्जामिनेसनको पर्सपेक्टिभमा चाहिँ क्वेसन उतैबाट आउने, जाँच हामीले दिनुपर्ने इङ्ग्लिस मिडियममा फेरि है सर, नेपाली मिडियम होइन। हामी चाहिँ त्रिभुवन युनिभर्सिटीमा कतिपय साथीहरूले इङ्ग्लिस नेपाली मिडियममा दिन्छ, कम्प्लिट इङ्ग्लिस मिडियम हो। मजाले बसेर 4 घन्टै जाँच दिने हो। त्यो जाँच दिएपछि त्यसको इभ्यालुएसन उतैबाट हुन्छ र यसको सर्टिफिकेट चाहिँ इग्नु इन्दिरा गान्धी ओपन युनिभर्सिटीबाटै आउँछ। र यसलाई चाहिँ फेरि हाम्रो त्रिभुवन युनिभर्सिटीले अब यो करिकुलम डिपार्टमेन्टले हामीलाई चाहिँ इक्विभ्यालेन्स, त्यो डिग्री नेपालको डिग्री सरह हो भनेर इक्विभ्यालेन्स त्यो पनि उपलब्ध गराइदिन्छ, त्यो मैले लिइसकेको छु। त्यो कारणले गर्दा अब यो सर्टिफिकेटलाई भ्यालिड छैन यताउता भन्ने कुरा त्यो चाहिँ मलाई लाग्दैन। यो चाहिँ वेबसाइटमै हेर्नुभयो भने इग्नुको चाहिँ कहाँसम्म पुगेको छ, इन्टरनेसनली भ्यालिड कहाँसम्म पुगेको छ, इभन त कतिपय साथीहरू पिएचडी सकेर पनि आइसक्नुभयो होइन।
हो।
र अब यो नेपाल एउटा सानो देश हो इन्डियाको लागि त होइन, क्षेत्रफलको र पपुलेसनको हिसाबले हेर्ने हो भने पनि वाइडर वेमा अहिले चाहिँ इन्टरनेसनली तपाईँको विभिन्न युनिभर्सिटीहरू छन्। अब विद्यार्थीहरूको वेब अब त कहाँ गयो भन्दाखेरि तपाईँको चाहिँ ओपन टाइपमा गयो कि काम पनि गर्नुपर्छ, पैसा पनि कमाउनुपर्छ, अनि लाइफ को फ्यामिली लाइफ पनि सेटलमेन्ट पैसा पनि चाहियो, पढ्ने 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 भन्दाखेरि अहिले त्रिभुवन युनिभर्सिटीमा हेर्नुहोस् कतिपय फ्याकल्टिजहरूमा त जिरो छ। अब हिस्ट्रीमा हेर्नुहोस् न, अहिले कतिपय सब्जेक्ट म्याटरमा त जिरो जिरो भनेर सुनिरहेको छु मैले ह्युम्यानिटिजमा जिरो एडमिसन हो।
जिरो एडमिसन?
अनि यो कारण के त भन्दाखेरि अब टियुले सेमेस्टर सिस्टम लगाइदियो, अब त्यसमा के भने एक्सेस हुने त गए, एक्सेस नहुने के गर्ने त त्यसो भए? यो कुराहरू चाहिँ अब इग्नुमा चाहिँ अब हामीले त मैले त इयरली सिस्टममा पढेको हो, त्यसमा पनि एउटा फ्लेक्सिबल कुरा के छ भने 5 इयर्सको ड्युरेसन दिएको हुन्छ र 5 इयर्सको ड्युरेसनमा सकियो भने सकियो, सकेन भने अब त्यसमा त म्यामले भन्नु होला त्यसमा होइन, त्यसको प्रोसेस लेभलका कुरा।
फेरि फ्रेस एडमिसन
मलाई चाहिँ म चाहिँ खुसी भएँ त्यहाँबाट।
ओके सर, अर्को एउटा कुरा, जसरी यहाँ वर्किङ प्रोफेसनल हो, काम पनि गरिराख्नु भएको छ, पढ्नु पनि भयो, हामीलाई अहिले यो ड्राइभ टाइम पनि पर्छ, इभिनिङको टाइम, कति ब्याङ्कर्सले सुनिराख्नु भयो होला वा इन्सुरेन्समा काम गर्ने साथीहरूले सुनिराख्नु भयो होला वा अरूतिर काम गर्ने साथीहरूले सुनिराख्नु भयो होला, समय नै मिल्दैन कसरी पढ्ने भन्ने लागिरह होला, त्यो पढ्ने इच्छा चाहना दबाएर बसिराख्नु भयो होला, जसको कारणले गर्दा कतिपयको प्रोफेसनल लाइफ नै अगाडि नबढिराखेको होला, एक खालको गिल्ट, एक खालको फ्रस्ट्रेसन पनि होला, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर होइन, त्यो यस्तो रहेछ कि मोटिभ्स भन्ने कुरा, टाइम भन्ने कुरा म मान्दिनँ। किन भन्दा म आफै आफै इक्जाम्पल छु। म लामो समय काम गरेँ, मैले मास्टर्स डिग्री सोसियोलोजीमा गरेँ, मास्टर्स डिग्री एजुकेसनमा गरेँ, लमा ब्याचलर्स गरेँ, अहिले यताबाट मास्टर्स गरेँ होइन, अरू पनि गर्दैछु होइन। धेरै कुराले गर्दाखेरि समय भन्ने कुरा it depends upon the people होइन। अब दिनभरि समय पाएर पनि नपढ्ने साथीहरू पनि छन्, थोरै समयलाई त कसरी म्यानेज गर्ने भन्ने कुरा छ। र इग्नुमा चाहिँ के छ भने आइसीमा तपाईँको एभ्री स्याटरडे त्यहाँ काउन्सिलिङ क्लासेसहरू हुन्छ, त्यो काउन्सिलिङ क्लासेसमा आफूले जाने, अब हप्ता दिनभर त घरमा आफूले टाइम मिलाएर पढ्ने हो र त्यसको सिलेबसहरू त्यसको करिकुलमहरू आफूसँग भएपछि मास्टर डिग्री पढ्ने लेभलको साथीहरूले त अब how to study भन्ने कुरा त सिकाउनै पर्दैन, what to study त त्यहाँ दिइराखेको हुन्छ, how to study भन्ने त्यो नलेज लिएर पढ्ने त सेल्फ स्टडी हो नि त। त्यो कारणले गर्दा त्यति हार्ड एन्ड फास्ट गाह्रो चाहिँ छैन। धेरै साथीहरू देखेको छु त्यहाँबाट मास्टर्स सक्नु भएको अब म्यानेजमेन्टमा विभिन्न विषयहरूमा होइन, अहिले भएका प्रोग्रामहरूमा काम गरिरहेका साथीहरू मजाले हुनुहुन्छ।
काम गरिराखेकै साथीहरूले
अहिले अब यो एउटा कमिटीमा, हाम्रो कमिटीमा हुनुहुन्छ अहिले यो क्षेत्रपाटी ब्रान्च एनआइसी ब्याङ्कको म्यानेजर हुनुहुन्छ, अस्ति चिनाजानी भयो, खुसी पनि भयो म। उहाँहरू जस्तो मान्छे अब आएर पढ्नुभएछ होइन।
पढिराख्नु भएको छ, राइट राइट, त्यो समस्या होइन, होइन सर?
यो नसक्ने कुरा समस्या होइन, यो बहाना हो, समस्या होइन, बहाना हो, समस्या।
समस्या होइन, बहाना हो, समस्या होइन। पद्मा म्याम, अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, पद्मा म्यामसँग पनि कुराकानी गरौँ अलिकति। म्याम, मलाई लाग्छ एडमिसन्सको लागि जनवरी सेसनको लागि टाइम त क्लोज भयो होला।
क्लोज भइसक्यो।
अब हामीसँग भएको कोर्सेसहरूको बारेमा अलिकति कुराकानी गरौँ म्याम पहिला, अनि त्यसपछि थप कुराकानी गरौँला, तर समय त एकदम छोटो छ।
हजुर हजुर,
हामीसँग के कस्ता कोर्सेसहरू छन् म्याम?
हामीसँग अहिले करेन्टली 9वटा प्रोग्राम्स अफरमा छ होइन। ब्याचलर्समा भन्नुपर्दा 4वटा छ र मास्टर्समा 4वटा र तपाईँको बिपिपी भन्ने एउटा सर्टिफिकेट कोर्स छ। ब्याचलर्समा चाहिँ तपाईँको बिए प्रोग्राम, बिकम, बिसिए र बिटिएस टुरिज्म स्टडिज छ। त्यसै गरी मास्टर्समा एमबिए जुन हाम्रो प्रिमियम प्रोग्राममै काउन्ट हुन्छ र एउटा MTTM travel and tourism management, MCA computer application र masters of arts in English, यो गरेर तपाईँको मास्टर्समा 4वटा भयो। र बिपिपी पनि एउटा कोर्स छ हामीसँग, जसलाई चाहिँ हामीले ब्याचलर प्रिपेरेटरी प्रोग्राम भन्छौँ। यो सर्टिफिकेट लेभल कोर्स हो 6 मन्थ्सको। यसको लागि चाहिँ जसले यो बिपिपी पढेर जानुहुन्छ उहाँहरूले चाहिँ फर्दर इग्नोकै ब्याचलर्स र मास्टर्स पढ्नुपर्ने हुन्छ। यो खास कस्तो टार्गेट ग्रुप्सको लागि हो भन्दाखेरि जसले 18 इयर्स क्रस गर्नुभएको छ र आफ्नो टाइममा पढ्न सक्नु भएन र जसले आफ्नो एसएलसी पनि कम्प्लिट गर्नु भएन, +2 पनि गर्नु भएन, के कारणले गर्दाखेरि आफूले पढाइ रोक्नु पर्यो होइन। सो उहाँहरूले अहिले इच्छा गर्नुहुन्छ भने उहाँहरूले यो 6 मन्थ्सको इग्नोको ब्रिज कोर्स गरेर आफूले फर्दर इग्नोको चाहिँ स्टडी कन्टिन्यू गर्न सक्नुहुन्छ।
भनेको अर्को सेसन जुन जुलाईमा हो, जुलाईको लागि।
अब जुलाईको लागि हाम्रो इन्टेक, हजुर जुलाई 19को लागि।
ओके म्याम, समय पनि लगभग सकिन लाग्यो है।
हजुर,
यहाँहरू दुवैजना स्टुडियोमा आइदिनु भयो, आज कुराकानी भयो पद्मा म्याम र राजेश सर, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
र राजेश सरको आगामी दिन शुभ रहोस्, यसको शुभकामना पनि छ हाम्रो तर्फबाट।
हस् हस्, thank you very much, thank you very much.
Thank you, thank you sir. उहाँ हुनुहुन्थ्यो Padma KC, associate director of academics ICA, र राजेश मानसिंह मास्टर्स डिग्री जसले आइसिएबाटै गर्नुभयो र उहाँ भर्खरै गठन भएको अलमनाईको प्रेसिडेन्ट पनि हो आइसिएमा। आइसिए दूर शिक्षा आजको लागि यति नै, तर एडमिसन्स वा अरू कुनै इन्क्वायरीको लागि 4445540 यो आइसिएको टेलिफोन नम्बर हो, वा ica.edu.np मा गएर पनि यहाँले थप जानकारी लिन मिल्यो। शनिबार पनि आइसिए खुला हुन्छ, ज्ञानेश्वरमा छ, जर्मन एम्बेसीकै छेउमा। त्यहाँ गइसकेपछि देख्नै पर्दैन, आइसिए आफै देखिन्छ, यहाँ आफै पनि भिजिट गर्न मिल्छ। यतिन्जेल देशभित्रबाट र संसारभरिबाट आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।